उडिरहेको जहाज भालु पहाडमा ठोकिए जस्तै, बगिरहेको आँधी खोला ठुली बेसीतिर रोकिए जस्तै, यति राम्रो नाच हेर्दा हेर्दै हामीले भाषण गर्नु भनेको त मिठो खिर खाँदा खाँदै दाँतमा ढुङ्गा टोकिए जस्तै। लह लह धान झुल्ने मङ्सिरको बाली राम्रो, लह लह धान झुल्ने मङ्सिरको बाली राम्रो, भुर्र उड्ने चरीलाई फुल फुलेको डाली राम्रो। उपस्थित साथीहरू हात पटाई बस्न भन्दा दुवै मुठी फुकाएर बजाएको ताली राम्रो, दुवै मुठी फुकाएर बजाएको ताली राम्रो। खै त ताली? 2 2 4 भन दुनियाँले 22 भन्छ, 2 2 4 भन दुनियाँले 22 भन्छ, तिमीले चिसो हिउँ भन होइन त्यो त आइस भन्छ। आज तिमीले नपढेर भोलि दुःख पायो भने तिम्रै आफ्नै बाबुआमाले कुचिङ बल्ल खाइस भन्छ। मन दुखेर भुटभुटाउँदा किन गीत गाइस भन्छ, मन दुखेर भुटभुटाउँदा किन गीत गाइस भन्छ, आफ्नै बाटो हिँड्दा पनि किन यता आइस भन्छ। आज तिमीले नपढेर भोलि दुःख पायौ भने तिम्रो आफ्नै साथीले नि कुचिङ बल्ल खाइस भन्छ। यो पढ्ने उमेर हो, आफ्नो क्षमता अभिवृद्धि गर्ने उमेर हो। त्यसैले विद्यार्थी बाबु नानीहरू, खुर्पेटनी भिर तिमी बाँझो खेत फोर्न सिक, सिर्जनाका मूल फुटाई हात मुख जोड्न सिक। तिमीले चाहे के हुन्न र यो संसार फेर्न सक्छौ, चन्द्रमामा बास बसेर तिरी शहीद हेर्न सक्छौ। तिमी जस्तै बाबु नानीहरूले यो धरती फेर्न सक्ने। बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी हो, यता टाले उता फाट्ने चोला रहेछ जिन्दगी हो। हार जित सुख दुःख सँगालेर भर्दै जाने मगन्तले भिरी हिँड्ने झोला रहेछ जिन्दगी हो। जति काम गरे पनि जति चाहना भए पनि एउटा पछि अर्को पलाउँदै जान्छ, सबै हामीले एकैचोटि पुरा गर्न सक्दैनौँ। ठुलो बोट पिपलुको बिउ ठुलो हुन्न हजुर, ध्वस्त पार्ने आगोलाई निउ ठुलो हुन्न हजुर। के पायो त माकुरीले सन्तानहरू जन्माएर हात्ती मार्ने कमिलाको जिउ ठुलो हुन्न हजुर। मैले धेरै यस्ता कार्यक्रमहरूमा जाँदा हेरे, एउटाले भाषण गर्छ, यी विद्यार्थीहरूलाई उत्साह भर्न पर्ने हो, दिनरात खटेका हाम्रा सरहरूलाई उत्प्रेरणा जगाउन पर्ने हो। कोहीले टिचरलाई घोचेर बोलेको छ, कोहीले विद्यार्थीको मनै खिन्न हुने गरी बोल्छ, कोहीले एउटा राजनीतिक दलको कुरा गर्छ, कोहीले एउटा आफ्ना घरका चाहिँ श्रीमतीसँगको झगडाको टेन्सन ल्याएर यहाँ प्रस्तुत गर्छ। पालिकाको तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै दियो बनी बल्नु सधैँ बाती बनुला म, उकाली र ओह्रालीमा साथी बनुला म, मखमली गोदावरी बनी फुल्नु हजुरहरू, त्रिशहीदलाई चढाउने पाती बनुला म, आँधी खोला आउँदा जाँदा साथी बनुला म। कम्तीमा अगाडि बढ्ने प्रतिबद्धता सहित हजुरहरूले लगाएको गुण भुल्दिन मैले, भोक लाग्दा खुवाएको नुन भुल्दिन मैले, जाडो आउँदा लगाइदिएको उन भुल्दिन मैले, अडनामा राखेको त्यो सुन भुल्दिन मैले, त्रिशहीदले लगाएको गुण भुल्दिन मैले, यहाँहरूले लगाएका यी गुणहरू मैले आजीवन नभुल्ने प्रतिबद्धता सहित धेरै थिए कथा व्यथा, समय कम छ अहिले, फेरि पनि भनौला है, मौका मिल्छ जहिले। धन्यवाद, नमस्कार, अभिवादन।
हार्दिक धन्यवाद आजका प्रमुख आकर्षक र केन्द्र आँधीखोला गाउँपालिकाका प्रमुखजीलाई धेरै।